Morning guys with a new vlog. अनि अब आज पनि हेरौँ के कस्तो हुन्छ। अब आज चाहिँ हाम्रो खासै मौसम पनि राम्रो छैन, पानी हल्का परिरहेछ होइन, भाइ चाहिँ यता ढल्किरहेछ। अब हेरौँ आज काहीँ केही गइयो भने, काहीँ केही गरियो भने इन्ट्रेस्टिङमा टक्कसँगले होइन केटा हो। दसैँको आज चाहिँ डे 3 मा पुगिसकेको छौँ हामी है त। बाहिर मौसम चाहिँ अहिले यसै क्री छ, एकदम शीतल चाहिँ छ, तर पानी चाहिँ ओभर पर्न खोजिरहेछ। हेरौँ कहाँ के कोही हुन्छ, भयो भने त हामी छँदैछौँ त। ल गाइस, मुख पनि धोएको छुइनँ यार, मैले मुख धोएको छुइनँ, मुख सुख धुने हल्का हातले भयो भने दाँत मोल्ने, किनभने घर त यो मेरो होइन, फेरि भाइको हो है। त्यही भएर घरमा गएर दाँत मोल्नुपर्छ, मुख सुख धोएर टक्क फ्रेस भएर टक्क एकचोटि हामी माथि भेट्नुपर्छ ल। गाउँ देखाउँछु है तपाईँलाई आज म ल। हाम्रो गाउँ चाहिँ कस्तो छ त, माथिबाट फुल हाम्रो घर, हाम्रो गाउँ सबै देखिन्छ फेरि है त। ल भेट्नुपर्छ अहिले। गाइस, अब चाहिँ चट्ट मुख पनि धोइयो होइन, फ्रेस भयो, बालसाल पनि काट्यो, बालसाल पनि मिलाइयो, टक्क यस्तो छ। हल्का फोन चाहिँ मजाले मलाई बोक्न नै आउँदैन अहिले होइन। भ्लग गर्नको लागि कसरी भ्लग गर्छन् भनेर टक्क यसरी फिक्स एउटा लेभल मिलेको छैन कि, हेरौँ बिस्तारै मिल्छ होइन केटा। ल अब चाहिँ हामी चट्ट एकचोटि माथि जाउँ, माथि गएर के कस्तो रहेछ माथिको सिन एकचोटि चट्ट हेरिदिउँ, त्यसपछि म पनि घर जान्छु, घर जानुपर्छ गाइस, मार्छन् मलाई आज फेरि। ल ल हेर्नु गाइस, दसैँमा चाहिँ अब यस्तो छ क्या, पानी आएर कति मान्छेहरूको बिजोग भएको होला है। अब हामीलाई त त्यस्तो खासै धेरै टाढा टाढो जानु हुँदैन, यति वरिपरि नै हो टिका लाउने, हामीलाई चाहिँ खासै फरक पर्दैन। साइला अङ्कल आउँदै हुन्छ यता हाम्रो। भर्खर उठेर मुख धुँदैछु, आइहालेको ल भनेको। अहिले चाहिँ ठ्याक्कै टाइम कति भएको छ भने नि गाइसहरू, ठ्याक्कै 11:30 भइसकेको रहेछ। मार्छ मलाई, किनभने यहाँ घरमा चाहिँ अङ्कलहरू आउनुभएको छ होइन, अङ्कलहरूलाई भेट्न जानुपर्ने। अनि भर्खर उठेको क्या म, भर्खर उठेर मुख सुख धोएको, अब टक्क जानुपर्छ। भाइले एउटा चिज लिएर आउँदैछ। यहाँ चाहिँ मेरो एउटा साथीभन्दा पनि उयो मान्छे छ क्या, यहाँनिर ठ्याक्कै दोकानमा आएको छ कि, त्यहाँ देखाउँ भनेको यस्तै छ है गाइस। हाम्रो गाउँ चाहिँ यो हो गाउँ, मतलब पुरै गाउँ त देखिँदैन, अझै माथि गयो भने चाहिँ देख्थ्यो। म भाइ उता तल गएको छ र यतापट्टि आएको। पानी हेरौँ न गाइस, पुरै पानी परिरहेको छ, शिर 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 देखिँदैन रहेछ त त्यस्तो। यस्तो छ गाइसहरू है। दसैँमा चाहिँ पानीले अलिकति बिजोगी गराएको छ। अब हेरौँ अहिले अब भाइले के गर्छ, भाइले काम गर्छ गर्दैन, भाइले एउटा काम गर्न पठाएको छु मैले, भाइले काम गरिसकेर आएपछि चाहिँ हामी लाग्छौँ है घरतिर, आफ्नै घरतिर रहेछ। आज चाहिँ पानीले गर्दा हामी कहीँ नै निस्किन पाएको छैन है। पानी चाहिँ भर्खर भर्खर अलिकति उग्रेको पनि छ। अब चाहिँ कहीँ जाने कि भन्ने हाम्रो सोचहरू उम्रिँदैछ है, होइन भाइ? कहाँ जाने त आज? है कहाँ जाने त आज? कहाँ जाने?
थाहा छैन मलाई।
थाहा छैन भन्छ त भाइ त। ल के गर्नु केटा हो, अब थाहा छैन भन्ने ठाउँ पनि छैन फेरि यताउति। यता म लान्छु आज, जहाँ भयो भने लान्छु, एक ठाउँ काम पनि छ है, त्यो ठाउँ जानुपर्ने हुनसक्छ आज। अहिले हामी जान सक्छौँ। अब हेरौँ उता आन्टी र आमा पनि आउनुभयो। ल गाइस, अहिले भेट्नुपर्छ हामी। गाइस, तपाईँहरूलाई चाहिँ यहाँबाट जे पनि जे मन लाग्छ त्यही लिँदा हुन्छ है। यहाँ हेर्नु खानेकुराहरू टन्नै छ, मजाले हेर्नु है। खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर लगाउने कुरादेखि लिएर सघाउने कुरादेखि लिएर सघाउने कुरा पनि छ है। यसमा चाहिँ पेट्रोल हुन्छ, यसले चाहिँ सघाउँछ नि त हामीलाई। अनि चलपल एकदम कडा छ अहिले दसैँको, एकदम भिडभाड। तर एकदम राइड चाहिँ सेभै गर्नु होला है केटा हो, सबैजनालाई, दर्शकबिनहरूलाई राइड चाहिँ सेभै गर्नु होला, किनभने यो दसैँले रक्सी खाएको मान्छेहरू पनि ओभर हिँडिरहेको हुन्छ। त्यही भएर एकदमै राइड चाहिँ एकदम सेफली हिँड्नु होला है। आफू सेफ हिँडे पनि अरूले तपाईँहरूलाई बिगार गरिदिन सक्छ, त्यही भएर तपाईँहरू स्लो हुनुभयो भने पनि बस्न सक्नुहुन्छ नि त।
त्यही भएर राइड चाहिँ एकदम स्लो गर्नु होला। अस्ति पनि हिजो हो कि अस्तिको दिन पनि एउटा दुर्घटना भएछ पर इटरीमा, बाइक जुधेछन्, ठिकै छ, अब त्यसमा त्यस्तो सिरियस त छैन अरे, र पनि अब राइड सेभ गर्नु होला। अनि त्यही हो, यहाँ यो चाहिँ भाइको दोकान हो। भाइ अब के खुवाउँछस् त हामीलाई? यो चाहिँ भाइको दोकान है फेरि, यो यहाँ चाहिँ जे पाउनु पनि सक्नुहुन्छ तपाईँले, जे नि पाउँछ है। अघि भनेर लाउनेदेखि लिएर खेल्नेदेखि लिएर खानेदेखि लिएर सबै कुरा पाउँछ होइन त भाइ? के गर्छस् त अब? हाँस्थ्यो नि त एकचोटि। यस्तै गाइज, ल अहिले भेट्नुपर्छ हामी मिलाएर।
अहिले चाहिँ हामी टक्क लागिसकेको छौँ है हाम्रो गन्तव्यतिर। हाम्रो गन्तव्य चाहिँ अब धेरै टाढो त छैन, त्यही काँकेभिट्टा समय मात्र हो डिस्टेनी। अब हेरौँ के कस्तो हुन्छ, अगाडि बढ्दै जाउँ थाहा हुन्छ ल। सो गाइस, काँकेभिट्टा जाने बाटो चाहिँ यस्तो छ क्या गाइस, खत्तम भएको छ अहिले पुरै दिन। आज रातभरि पानी अनि बिहानभरि पनि पानी, टक्क बेलुका बेलुका रहेको बेला हो, ठ्याक्क रहेको बेलामा निस्क्यौँ हामी पनि है। बाटो चाहिँ खत्रै छ अहिले पनि, उयो मौसम चाहिँ धुम्मै भइरहेछ केटा है, पानी पनि पर्न सक्छ अहिले, अब त्यो टुङ्गो छैन र पनि गइँदैछ। दसैँमा के घर बस्नु त हो होइन, दसैँमा पनि घर बस्दा त अलिकति नरमाइलो हुने क्या, दसैँ नै लागे जस्तो नहुने क्या केटा हो। अनि चस्सो यसो अब यसो ढाइसतिर यसो अगाडि कहाँ मेरो सानो काम पनि छ है काँकेभिट्टामा, फेरि काम पनि सकेर टक्कसँगले हामी आउँछौँ बेलुका। लगभग हामी अलिक ढिलो ढिलै हिँडाइ भएको छ, किनभने पानीले गर्दा अलिकति धेरै डिस्टर्ब भएन हामीलाई। अहिले तपाईँको टाइम कति भयो ठ्याक्कै 4:45 भइसक्यो यार। धेरै टाढो पनि होइन हुन त, हामी धेरै टाढो पनि गएको त होइन। आजको बेलुकाको टाइमिङ चाहिँ अब बजारतिरै जान्छ भनौँ न, त्यसरी बुझौँ होइन त केटा। काँकेभिट्टा यो चाहिँ लगभग काँकेभिट्टाको गाउँ भनिदिउँ न, बजारै चाहिँ होइन, गाउँ अलिकति यस्तो छ गाउँ चाहिँ। माहौल अलिक शान्त शान्त छ यता चाहिँ, सायद उता चाहिँ ओभरै भिड हुन्छ जस्तो लागेको छ मलाई, हेरौँ के हुन्छ। अगाडि बढिँदैछ यो दाजु बिच बिचमा हिँड्दैछ, लमक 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 हो, के गरेर हिँडेको होला, उसको आफ्नै स्टाइलले हिँडेको होइन चाहिँ, त्यस्तो अरूलाई भन्नु चाहिँ हुँदैन। के गरेर हिँडेको, के गरी खाएको होइन, के गरी चलाएको, के गरी हाँसेको, के गरी कुरा गरेको, के गरी बात गरेको, कसैलाई पनि यस्तो नि त सबैको आफ्नो चोइस हुन्छ। अब सबैले मलाई मन पराउँछ भन्ने हुँदैन, मैले पनि सबैलाई मन पराउँछु भन्ने हुँदैन है। कसै कसैले मलाई राम्ररी पुरा मन पराउँछ, मतलब मन पराउँछ मतलब लाइक, मतलब अब लाइक गर्छ भनौँ न, अलिकति जिग्री केटाहरू छ भने जिग्री, केटीहरू छ भने बेस्ट फ्रेन्ड टाइपको क्या, अब केटीहरू छ भने नर्मल साथी मन पराउने कोही हुन्छ नि त त्यस्तो। अब कसैको कुनै कुनै अब मन नपराउने पनि हुन्छ, त्यस्तो पनि हुन्छ है। कसै कसैले मनमा राख्छन्, कसै कसैले खुल्ला मन हुन्छ भनिदिइहाल्छन् प्याचपुच, त्यस्तै हो। सो गाइस अब अगाडि भेट्नुपर्छ है त। सो गाइस काँकेभिट्टा चोक हुँदै हामी चाहिँ टक्क हाइवे निस्किसकेको छौँ है। हाइवे यस्तो छ आजकल चाहिँ, हाइवेको बाटो चाहिँ यो चाहिँ हाम्रो त्यही हिजो घुमेको हामी चोक्ला बगान चाहिँ यही नै हो। यहाँबाट पनि यस्तो हो, अनि यहाँबाट यता यता left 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 left. So guys टक्क यस्तो छ है हाम्रो छिर्ने बाटो चाहिँ, टक्कै यहाँ ठ्याक्कै यता हाइवे, उता पनि हाइवे, टक्क यता चाहिँ यस्तो छ। इन्टरगेट इन चोक्ला बगान। गाइस अहिले चाहिँ हामी टक्क काँकेभिट्टातिर गइँदैछ है, बेलुका भइसकेको छ अहिले चाहिँ पुरै। आज टक्क हिँड्नै ढिलो भयो क्या हामी अलिकति पानीले गर्दाखेरि, त्यही भएर हो गाइस। टक्क अगाडि बढिँदैछ है। टक्क अब एउटा गीत हानिदिउँ न त है, हाम्रो कुमार सागरको, कुमार सागर दाईको। अब जाने नै भए जाऊ ए माया अब धेरै नसताऊ हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। अब जाने नै भए जाऊ ए माया अब धेरै नसताऊ हो, तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि हौ। कपाल गोरी फर्किन हेर मलाई। यो चाहिँ काँकेभिट्टा चौकी गाइस, यो बाटो सिधै गयो भने चाहिँ इन्डिया पुगिन्छ है गाइस। सिधै गयो भने इन्डिया, यता गयो भने चाहिँ टक्क हाम्रो नेपाली है। यता गयो भने चाहिँ काँक्रेभिटा। पर होटेल ताज छ हाम्रो। यस्तै हो गाइस, आज चाहिँ हल्का ढिलो ढिलो भइदियो है। यस्तै छ। अब भाइको घर जानुपर्छ, त्यहाँ गएर के कस्तो हुन्छ हेरौँ। यहाँबाट हामी खाजा खाएर जान्छौँ होला सायद। भाइ मोमो खान्छु भन्दैछ, टक्क मोमोसोमो खाएर चाहिँ हामी लाग्छौँ होला सायद घरतिर। ल त गाइस, अहिले एकछिनमा इन्ट्रेस्टिङमा भेट्नुपर्छ है त। भिडभाडै छ है गाइस, भिडभाडै छ। आमामा हरन त्यस्तै फेरि यसले आमामा गिद्दी छ है बाटो चाहिँ।
कहाँ खाने त?
अलिकति मोमो अगाडि खाऊँ न त्यही दिदीकोमा।
टाइम उयो ब्याम्बो दिदीकोमा।
टक्क लागिँदैछ है गाइस दिदीको दोकानमा मोमो खान। भाइले लाँदैछ टक्क। यता चाहिँ झन्डी मन्डी चलिरहेछ है गाइस। हाम्रो दाइ भएको छैन भने अहिलेसम्म चलिरहेको होला, अहिलेसम्म चलिरहेको होला। ओ दाइले हल्लाउँदैछ नै यहाँ चाहिँ। हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँले चलाउँदै हुनुहुन्छ क्या दाइ चाहिँ। दिदीको त आज पनि बन्द छ कि क्या हो? ए खुल्लै छ, खुल्लै छ, खुल्लै रहेछ है, खुल्लै रहेछ। ल आज भाइले मोमो खाने भयो, मोमै छैन भनिदिनु अरे क्या घुमेर। लगाइ चाहिँ अहिले चाहिँ हामी टक्क घर लागिँदैछ है। खाजासाजा पनि खाइसक्यौँ, साथीहरूलाई भेटेको थियौँ, गफसप हान्यौँ एकछिन। मेरो स्कुलको साथी थियो क्या, दुईजना साथी, एउटा रुपेश भन्ने थियो, मेरै नामको थियो रुपेश भन्ने, एउटा किरण भन्ने थियो। तिनीहरू पनि रहेछ। टक्क यसो रमाइलो भयो एकछिन भए पनि, टक्क केटाहरूलाई भेट भयो, आइहाल्यो भयो, खबर सबर सोधियो होइन। त्यस्तै त अब लङ पछि भेटेपछि खाजासाजा खाइयो अनि आइयो। अहिले चाहिँ गइँदैछ है हामी। ल अब एउटा सानो मिठो गीतै हानिदिउँ न त है केटाहरूलाई चट्ट। हो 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 फिर से उड़ चला, उड़ के छोड़ा है जहान में तुम्हारे हम हवाले हवा। अब दूर दूर लोग बाग मिलो दूर ये बादिया, फिर धुआं धुआं तनहर बदली चली आती है छूने, कोही कोही बदली कहीं कहीं कर दी तन गीला ये बिना हो। किसी मंदिर पर मैं रुका नहीं, कभी गुस्से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं, शेर एक से गांव एक से लोग एक से नाम एक वो हो हो हो, फिर से उड़ चला मैं। मिट्टी जैसे सपने कितना भी पलकों से झाड़ो फिर आ जाते हैं, कितने सारे सपने क्या कहूँ किस तरफ से मैंने तोड़े हैं। के भयो?
छ्या, कुन चाहिँले हगेको जस्तो लाग्यो मुखमा। हो साँच्ची,
घ्याच्चै रोक्दो क्या यसले फेरि, कुन चाहिँ अघि जस्तो आयो।
चराले क्या मुखैमा हाने जस्तो लाग्यो क्या। मुख हानेको।
म के किन रोको भन्छु नि। ल
छ्या, पानी हो कि
पानी हो पानी, यो बाँसको पानी आएको होला क्या, रुखको पानी। हावा पनि चलिरहेछ नि त।
कस्तो ल्यात्तै आयो क्या फेरि ल्यात्तै त।
क्या मिठो भाइमा गीत गाइन्थ्यो, यसले घ्याच्चै रोकेर के भएछ भन्छ नि।
मुखमा कसले चराहरूले हग्दै जस्तो लाग्यो अरे। पानी हो भाइ, त्यो पानी हो। चराले कहाँ उडी उडी हग्छ हौ, उडी उडी हग्नु त हग्छ होला, तर यसोमा हग्दैन क्या अहिले। उता सुत्ने बेला भन्दा चमेराहरू कत्रो हो क्या त्यतिखेर, चमेरा उल्लु। मान्छेहरू पनि कोही कोही चाहिँ राति राति नै बस्छन् सेक्युरिटी गार्डहरू रातभरि 12 घन्टे बसिरहेको हुन्छन्। उहाँहरूलाई पनि एउटा रेस्पेक्टफुल्ली प्राथमिकता दिउँ। एउटा गीत चाहिँ गाउन मन लागिरहेछ है मलाई, तर कुन गीतमा भइरहेछ क्या, अब कोही भनिदिनु पनि छैन यो गीत गान त भनेर। कुन गीत गाइदिउँ त गाइजहरू कमेन्ट गर्नु है, कमेन्टमा लेखिदिनु होला कुन गीत चाहिँ हजुरहरूलाई म प्रस्तुत गर्न लागेको छु टाइपको। ल गाइज एउटा गीत है त तपाईँहरूलाई प्रस्तुत। एक्लो नै छु म आज, एक्लै रमाउन देऊ, एकान्तको शून्यतामा आँसु खसाल्न देऊ, जीवनको यो गोरेटोमा फर्की त्यहीँ पुगे, जीवन यो के हो के हो नबुझी बौलाहिरहे म, तिमी बिना म जलाउन मलाई, खसेका तारा गन्दै तिमीलाई नै मागी बसे, खसेका तारा गन्दै तिमीलाई नै मागी बसे, रात बितेको चालै पाइन। आज फेरि याद आयो भन्नलाई केही छैन, आज फेरि याद आयो बोल्नलाई केही छैन। यसपछि ठ्याक्कै रिलिक्सको यस्तो रिलिक्स बिरिक्स दिएको यार मैले, आफ्टर लङ टाइम गाइदिएको थिएँ कि मैले यो गीत चाहिँ, अहिले खासै गीतहरू पनि गाएको छुइनँ नि त मैले। त्यही गाइज अहिले अब घरतिर रुमतिर गएर भेट्नुपर्छ है अगाडि। ल गाइस हामी चाहिँ टक्क घर पनि आइपुग्यौँ है। टक्क भाइले स्कुटी पनि थन्काइसक्यो, टक्क अङ्कलको साधन चाहिँ यता छ, हाम्रो बाइक चाहिँ ल बाइक त देखिएन, तर बाइक त देखाउनै पर्ने हुन्छ नि त फेरि। हाम्रो साइकल बाइक चाहिँ यहाँ छ टक्क, तर देखिएन, यसमा क्षमा प्रार्थी छु भनेर भन्दा पनि टक्क देखाइदिउँ न त। हिरो चाहिँ यता छ है, असली हिरो चाहिँ। त्यस्तै गाइस लागौँ अब अगाडि गएर टक्क। सो गाइस अहिले चाहिँ हामी टक्क पुलमा हावा खान आइसक्यौँ होइन। टक्क भाइ पनि छ, टक्क हाम्रो उता चिची पनि छ। चिची चिची चिचीले त इग्नोर हान्दै यार ब्लगलाई त। त्यही गाइस टक्क अब यहाँ टक्क हावा सावा खाने, अनि टक्क रुमतिर लाग्नुपर्छ, अनि त्यहाँ के हुन्छ भाइले फिल्म हेराउँछु भन्दैछ, के हेराउँछ हेरौँ हेर्ने के फिल्म हेर्ने अरे हो, कुन फिल्म
खै अब वहीँ गएर थाहा हुन्छ।
उहीँ गएर थाहा हुन्छ। ल गाइस उहीँ गएर थाहा हुन्छ अरे है। त्यही हो फिल्म हेरिन्छ के हेरिन्छ अब हेरौँ न, टक्क गएर थाहा हुन्छ। त्यही गाइस टक्क हावा खान आएको छ, मजा आएर। अब यत्रो मजा चाहिँ किन लिइरहेको छु भने अब लगभग म 7 महिनापछि चाहिँ यसरी निस्किन पाइरहेको छु कि आजभोलि दसैँले गर्दा। आज टक्क यस्तो यसकोमै सुत्ने हो, थाहा पाइसक्नुभयो तपाईँहरूले होइन। त्यही हो गाइस रमाइलो भइरहेछ, मजा आइरहेछ आज चाहिँ होइन। एक्सपिरियन्स लिइरहेको छु मैले, आम्मा यस्तो 7 महिना पछाडिको एक्सपिरियन्स क्या। अब 7 महिना त्योभन्दा अगाडि अब बाहिर यसरी हावा खान हिँडिएको छैन नि त, त्यो घरको घर बाहिर त निस्किन्छु टक्क टक्क बेलुका चाहिँ टक्क यतातिर हावा खान टक्क घर यसको छेउमै छ क्या, उति हो घर देखिँदैन यहाँबाट। ल गाइस त्यही हो होइन त भाइ, लाग्ने होइन अब जानुपर्छ, हावा पनि खाइयो, शीतल पनि भयो। ल यस्तो छ क्या गाइस, हेर्नु नि हाम्रो फेरि टक्क यहाँबाट हामी छिर्नु पऱ्यो, हामीलाई पर्खेर बसेका मित्रहरू हो क्या यिनीहरू पनि, छोटा मित्र यो बडा मित्र अनि केटा। तर यसले मलाई टोकेको छ अरे एकचोटि म्यासले, यस्तो नपत्याउँदो तरिकाले टोकेछ। एक डेढ महिना त डर लागेर टक्कै यहाँ चाहिँ भाइ चाहिँ पर्खिरहेछ होइन। टक्कै यिनीहरूले चाहिँ हामीलाई पर्खिरहेछ कि यो यताबाट को आउँछ कि यो यताबाट कोही आउँछ कि। छिची पनि छ, छिची यो चाहिँ खतरा छ, एट्याक हानिहाल्छ यसले चाहिँ। यसले चाहिँ हामीलाई एट्याक हामीलाई यताबाट पुग्लेट भने पुकु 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 रकी पुकु के भनेर बोलाउँछ यसलाई? पुकु पुकु हेर्दैन त के भएको। ए मलाई बोलाएन भनेर म्याउ गर्यो उसले। छिची चिची चिची अप चिची अप।
ल गाइज, आजको लागि भ्लग चाहिँ यही टुङ्ग्याउँछौँ हामी। अब दादाहरू पनि माथि जानुहुन्छ, हामी पनि आफ्नो आफ्नो बाटो लाग्नुपर्ने हुन्छ। मेरो साथी अगाडि छ। ल गाइज, हामी लाग्यौँ ल, बाई।